म्युजिकल स्टोरी भएकोले गर्दाखेरि खास चाहिँ एज अ म चाहिँ अरुण थापाको फ्यान हो। अनि सो अरुण थापाकै लाइक अब कस्तो हुन्छ भने मेरो ब्यान्ड हुन्छ होइन, थोरै भन्दाखेरि चाहिँ। अनि मेरो ब्यान्ड चाहिँ अब डिफ्रेन्ट अब पोखराको पबहरूमा अब बारहरूमा गिगहरू गर्ने हुन्छ। अनि त्यसमा अरुण थापाको जुन गीतहरू कभर गरिरहेको हुन्छु मैले। अनि अब जस लाइक मेरो लाइफ पनि अब अरुण थापाको जस्तै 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 भएर जान्छ कि त्यस्तै बारेमा हो। अनि सो मुभीमा गीतहरू पनि अब सबै अरुण थापाकै छ, सबै रिरेकर्ड हुँदैछ। अनि जस बाँकी चाहिँ हलमै आउनु होला हेर्न सबै दर्शकवृन्द। ड्युरिङ सुटिङ चाहिँ एकदमै रमाइलो भयो, किन भन्दाखेरि एकदमै एउटा त्यो मलाई त एउटा फ्यामिली जस्तो भइरहेको थियो कि एउटा आफ्नै परिवार जस्तो होइन, सबैजना हाम्रो डाइरेक्टरहरू, हाम्रो सबै क्रु मेम्बरहरू, अनि अब ठिटी भन्नुभयो हाम्रो होइन एक्ट्रेसहरू सबैजना एकदमै जस रमाइलो भयो भनौँ न। अलिकति सुरुमा चाहिँ जानुभन्दा अगाडि जुन पहिले अब मलाई अफर आउँदाखेरि अलिकति कन्फ्युज चाहिँ भयो, गरौँ कि नगरौँ, के गरौँ, अलिकति कन्फ्युज थियो। तर अब पुरै म्युजिकल मुभी भएकोले गर्दाखेरि चाहिँ मलाई त्यति साह्रो गाह्रो चाहिँ भएन। अनि लाइक अब आफ्नै भिडियोजहरूमा पनि प्रायः एक्ट गरिरहेको भएको कारणले गर्दाखेरि अलिकति जस त्यस्तो मैले जति गाह्रो हुन्छ होला भन्ने सोचेको थिएँ त्यति चाहिँ भएन। अनि प्लस अब त्यहाँ गएपछि धेरै एक्सपिरियन्स, नयाँ एक्सपिरियन्स अनि नयाँ हुन्छ नि, आफ्नो के भन्ने अब धेरै मान्छे पनि चिनियो। अब जस समग्रमा राम्रो रह्यो। गर्लफ्रेन्ड त मेरो पहिले पनि थियो नि म्युजिकल लाइफमा आउनुभन्दा अगाडि, किन भन्दाखेरि अब साथी त अब कि त केटा हुन्छ कि त केटी हुन्छ होइन।
म पनि त पत्थर होइन, तिमी जस्तै दुख्ने। म पनि त पत्थर होइन, तिमी जस्तै दुख्ने।